नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। कोशी प्रदेशमा कामचलाउ सरकारको विवाद कायमै, सभामुखलाई राजीनामा गराएर निकास खोज्ने गठबन्धनको तयारी, राप्रपालाई पनि रिझाउने प्रयास। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण डडेलधुरा सदरमुकाम जोड्ने पुल निर्माणको कार्य अलपत्र, निर्माण सेवाको ढिलासुस्तीका कारण 8% मात्रै काम सम्पन्न। बाघको संख्या दोब्बर बढाउन नेपाल सफल। बर्दिया राष्ट्रिय निकुञ्जमा एक दशकमा बाघको संख्या 18बाट बढेर 125 पुग्यो। मानव र बाघबीचको द्वन्द्व व्यवस्थापन भने पेचिलो बन्दै। र आवश्यकता संरचना नहुँदा पश्चिम नवलपरासीमा निर्माण सकिएको 16 महिना भइसक्दासम्ममा पनि बसपार्क सञ्चालनमा आउन सकेन। बसपार्कमा व्यवसायीले बस लैजान मानेनन्। कोशी प्रदेशमा कामचलाउ सरकारको विवाद अझै टुङ्गिएको छैन। कंग्रेस नेता उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्न प्रदेश प्रमुख परशुराम खापुङले गरेको निर्णय सर्वोच्च अदालतको पूर्ण इजलासले बिहिबार बदर गरिदिएपछि प्रदेश सरकारविहीन अवस्थामा पुगेको छ। सर्वोच्चको आदेशले प्रदेश सरकारको अवस्था असार 17 नै पुगेकाले प्रदेश प्रमुख खापुङले तत्कालीन मुख्यमन्त्री एमालेका हिक्मत कुमार कार्कीलाई कामचलाउ सरकार तोकेको पत्र दिनुपर्ने एमालेको तर्क छ। तर प्रदेश प्रमुखले मुख्यमन्त्रीमा दावी पेश गर्न जारी गरेको आह्वान पत्रमा भने कामचलाउ सरकारको विषयमा केही उल्लेख गरिएको छैन। एमाले मुख्यमन्त्रीमा बहुमत संख्या पुर्याउन कंग्रेसलाई पनि सहयोगका लागि प्रस्ताव गरेको छ। यद्यपि कंग्रेसले भने गठबन्धनभन्दा बाहिर नजाने बताएको छ। यसैबीच नेपाली कंग्रेस र माओवादी केन्द्र कोशीका सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर निकास खोज्न सहमति नजिक पुगेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान दुई दलका नेताबीच छलफलमा प्रदेश प्रमुख गौतमलाई राजीनामा गराउन सहमत नजिक पुगेको बालुवाटार स्रोतको दावी छ। सभामुखलाई राजीनामा गराएपछि मुख्यमन्त्री कसलाई बनाउने विषयमा भने निर्णय नभएको बताइएको छ। मुख्यमन्त्रीको लागि राप्रपासँग पनि छलफल गर्ने गठबन्धनको तयारी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विमानस्थलबाट 1 क्विन्टल भन्दा बढी सुन भित्रिएको घटनामा सरकारकै संलग्नताको आशंका गरेका छन्। नेपालगञ्जमा सुरु पार्टीको लुम्बिनी प्रदेश स्तरीय जनप्रतिनिधिको भेलालाई सम्बोधनका क्रममा अध्यक्ष ओलीले सरकारको जानकारी बिना सुन भित्रन सम्भव नभएको दावी गरे। सानातिना सामान ल्याउँदा भन्सार तिर्न बाध्य पार्ने तर 100 किलो सुन कसैले थाहै नपाई जाँचकीलाई समेत छक्क्याएर आउनुले सरकारको संलग्नता पुष्टि हुने उनले बताए। सरकारले सुनकाण्डमा नैतिक जिम्मेवारी लिनुपर्ने उनको भनाइ छ। अर्को प्रसंगमा अध्यक्ष ओलीले अपवित्र गठबन्धनबाट बनेको सरकारले सुशासन दिन नसक्ने ठोकुवा गरे। सरकारले मुलुकलाई आर्थिक रूपमा टाट पल्टाएको उनको आरोप छ। पहिरो खसेका कारण खोटाङको माक्पा दुबेकोल सडक अवरुद्ध भएको छ। शुक्रबार राति परेको अविरल वर्षाका कारण पहिरो झर्दा ऐसेलु खर्क गाउँपालिका 7 माक्पा र रामाबेसी गाउँपालिका 5 दुबेकोल जोड्ने भिरपानी सडक अवरुद्ध भएको हो। सडकमा पहिरो खसेपछि सवारी आवागमन ठप्प भएको छ। सडकमा खसेको पहिरो स्थानीयलाई परिचालन गरेर पन्छाउने काम भइरहेको ऐसेलु खर्क गाउँपालिका 7 माक्पाका ओडाध्यक्ष अरुण राईले बताए। साँझसम्ममा सवारी आवतजावत गराउन सकिने गरी काम भइरहेको जनाइएको छ। भिरपानीको सडकमा वर्षा लागेसँगै पटक पटक पहिरो खस्ने गरेको छ। दाङका किसानलाई चैते धान भित्र्याउन भ्याइ नभ्याइ छ। बर्खे धान लगाउन हतारो भएकोले पनि समयमै किसानलाई चैते धान भित्र्याउन भ्याइ नभ्याइ भएको हो। बर्खे धान लगाउन ढिलाइ भए त्यसले कार्तिक मङ्सिरमा गहुँ जौ लगाउन ढिलो हुने भएकोले किसान चैते धान थन्क्याउने हतारोमा छन्।
दुईपटक धान लगाउँछौँ, किनभने अब जमिन बाँझो किन राख्ने। दुईपटक लगाएपछि एकपटकमा 15, 20, 25 मरी हुन्छ। दुईपटक लगाउँदा 30, 40 मरी हुन्छ। त्यसरी परिवार ठुलो छ, परिवार हामी त्यसरी पालेका छौँ। यस साथसाथै अब मल कुलाको धेरै समस्या छ। त्यो भए हामीले उत्पादन धेरै गर्न सक्छौँ कि भन्ने आशा छ।
बर्खे खेती हो र अब कहिले अब पाकेको अब झरी बिदो हेरेर अब कहिले कसको कहिले कसको अब अरिम परिम गरेर काट्छन्।
मौसम आजसम्म त ठिकै ठिकै गरेको छ, अब पानी पर्ला जस्तो गरेको छ। कहिले पाकेको खेती अब उसको उसको गरेर काट्छौँ।
दाङमा केही वर्ष अघिसम्म 2500 हेक्टर जमिनमा चैते धान खेती हुँदै आएको थियो। पछि मकैमा किसान आकर्षित भएपछि चैते धान खेतीमा कमी हुँदै आएको छ। नियमित सिंचाई लगायतका कारण अहिले मुस्किलले 200 हेक्टरमा मात्रै चैते धान लगाइन्छ।
दाङमा चाहिँ अहिले राप्ती गाउँपालिका र चाहिँ बङ्गलाचुली गाउँपालिकामा गरेर चाहिँ 200 हेक्टर जतिमा चाहिँ यो चैते धानको खेती किसानहरूले गर्दैछन्। र त्यहाँ किनभने चाहिँ पहिला अहिले चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै सुपर जोन भएको हुनाले त्यताबाट चाहिँ किसानहरू चाहिँ त्यो बसन्ती मकै विगत वर्षहरूमा चाहिँ लगभग 2500 हेक्टर जतिमा लगाइन्थ्यो भने अहिले चाहिँ त्यो मकैतिर उत्पादन गर्ने भएको हुनाले त्यो क्षेत्रफल घटेको छ। र अन्य क्षेत्रहरूमा पनि हामीले चैते धानको विस्तार गर्नको लागि हामीले सिँचाइमा चाहिँ जोड दिनुपर्ने अहिलेको आवश्यकता छ।
दाङमा कुल 65,950 हेक्टर खेती योग्य जमिनमध्ये 39,400 हेक्टरमा बर्खे धान खेती हुने गरेको छ। 19,000 हेक्टर जमिनमा मात्रै बाह्रै महिना सिंचाई सुविधा उपलब्ध छ। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण भित्री मधेस जोगबुडालाई डडेलधुरा सदरमुकामसँग जोड्ने सडकको पुल निर्माणको कार्य अलपत्र परेको छ। ठेकेदार कम्पनी राजेन्द्र निर्माण सेवाको ढिलासुस्तीका कारण रंगोन खोलामा पक्की मोटरेबल पुल निर्माण गरिसक्नुपर्ने मिति सकिँदा समेत 8% मात्रै काम भएको छ।
2077 साल असार 11 गते भित्री मधेस जोगबुडालाई डडेलधुरा सदरमुकामसँग जोड्ने ब्रह्मदेव चिर्किट्टे डडेलधुरा सडकको रङ्गुन खोला सडकको पक्की मोटरेबल पुल निर्माण गर्ने सम्झौता भयो। पूर्वाधार विकास कार्यालय डडेलधुराले 2080 साल असार 11 सम्म निर्माण सम्पन्न गर्ने गरी राजेन्द्र निर्माण सेवासँग सम्झौता गरेको थियो। तर निर्माण सम्पन्न गर्ने मिति समाप्त हुँदासम्म 92% काम बाँकी नै छ।
कम्पनीले ठेक्का लिएको 3 वर्षसम्म 5% काम भएको छैन। कम्तीमा अब यो सरोकारवाला निकायले, अफिसले, मन्त्रालयले तत्काल ताकेता लाएर यो कामलाई छिटो छरितो र द्रुत रूपमा चाहिँ अगाडि बढाउनका लागि हामी यहाँ अनुरोध गर्न चाहन्छौँ निर्माण व्यवसायी र सम्बन्धित मन्त्रालय, सम्बन्धित कार्यालयलाई।
पुल निर्माणपछि मोटर गाडी चढ्ने सपना साँचेका डडेलधुराका स्थानीय जोखिम मोलेर खोला वारपार गर्नुपर्ने बाध्यता छ। पुल बने स्थानीयका लागि जोगबुडा पुग्ने छोटो र वैकल्पिक बाटो समेत खुल्नेछ। तर निर्माण कम्पनी र सरोकारवाला निकायको कामप्रतिको उदासीनताका कारण आफूहरूले दुःख पाएको स्थानीय बताउँछन्।
प्राय 77देखि बन्ने कहिले हो? हामीलाई वारिपारि जान बर्सातमा डेलिभरी केस ल्याउन पनि हामीलाई समस्या भएको छ। बालबच्चा बोर्डिङ लगाएको छु, स्कुल पढाउनु पनि समस्या भइरहेको छ। अब त्यो सरकारबाट ठ्याक्का भयो, हुन्छ हुन्छ पुल पोहोर साल असार हुन्छ भने हो, यसपालि असार पनि छैन, अघि साल असार पनि छैन, अब यस्तै छ।
पुल 3 वर्ष अगाडिको ठेकापट्टा हो भीमबहादुरको, होइन? अब यो काम अधुरो रह्यो। जनताले अहिले किन बन्द भयो भनेर खोजीमा हिँडेका छन्। यो रोड भयो भनेपछि यहाँ डन्डोरासम्म जानलाई सजिलो हुन्थ्यो, छोटो बाटो पनि थियो, होइन? यो असुविधा चाहिँ नेताहरूले कसैले पनि हेर्नुपर्ने किन भएन?
13 करोड 70 लाख अनुमानित लागत रहेको पुल निर्माणको काम 8% सम्पन्न हुँदा 1 करोड 15 लाख बढी खर्च भएको पूर्वाधार विकास कार्यालय डडेलधुराको तथ्याङ्कमा उल्लेख छ। तर निर्माण स्थलमा खाडल खन्ने र सरिया गाड्ने बाहेक अन्य काम भएको छैन।
पुलको निर्माण चाहिँ हाम्रो राजेन्द्र निर्माण सेवासँग चाहिँ सम्झौता भएको। यसको चाहिँ म्याद यही असार 11 गते सकियो र उहाँहरूको काम चाहिँ म आएदेखि भन्दा पनि त्योभन्दा एक वर्ष अगाडिदेखि नै केही पनि काम उहाँहरूले गर्नु भएन। हामी आइसकेपछि हामीले मौखिक र लिखित रूपमा नै उहाँहरूलाई ताकेदा गरेका छौँ। त्यसपछि पनि उहाँहरूले काम गर्नुभएको छैन। अहिले चाहिँ लगभग लगभग उहाँको त्यहाँ प्रगति भनेको 10% मात्र देखिएको छ।
कञ्चनपुरको दैजीदेखि जोगबुडा हुँदै महाभारत पर्वत, डडेलधुरा सदरमुकाम, बैतडीको ढुङ्गाड र बझाङको देउरा बजार जोडेर मानसरोवरसम्म सडक पुर्याउने सुदूरपश्चिम प्रदेश सरकारको योजना थियो। तर कामप्रतिको गम्भीरताको कमीले प्रदेश सरकारको करोडौंको योजना आफैमा अस्तित्वको लडाईँ लडिरहेको छ। ग्यालेक्सी फोकेका लागि डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट।
बर्दिया राष्ट्रिय निकुञ्जमा एक दशकमा बाघको संख्या 18बाट बढेर 125 नाघेको छ। बाघ पाइने विश्वभरका 13वटा राष्ट्रले सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा 10 वर्षमा बाघको संख्या दोब्बर बढाउने बारे प्रतिबद्धता जनाएका थिए। सोही अनुरूपको प्रयासमा नेपालले लक्ष्यभन्दा बढी सफलता हात पारेको हो। अर्कोतर्फ मानव र बाघबीचको द्वन्द्व व्यवस्थापन पनि निकै पेचिलो बन्दै आएको छ।
बाघको संख्या बढेसँगै चुनौती पनि थपिएका छन्। बेला बखत निकुञ्ज एवं मध्यवर्ती क्षेत्रमा बाघको आक्रमणबाट धेरै मानिस घाइते भएका छन्। कतिपयले ज्यान पनि गुमाएका छन्। बाघको आक्रमणबाट यस क्षेत्रका किसानले पालेका घरपालुवा जनावरमा पनि क्षति पुगेको छ। बाघ लगायतका वन्यजन्तु बस्तीमा पस्नबाट जोगाउन तारबार गर्नेदेखि बाघको लागि प्रशस्त पानी एवं आहारा प्रजातिको उपलब्धता भरपर्दो उपाय हो। क्षतिको तत्काल पूर्ति र राहतको सुनिश्चितता सहित सहजताले पनि समस्या कम गर्न मद्दत मिल्छ।
जङ्गलबाटै बाहिर नआउनु अथवा गाउँ बस्तीमा नआउनु भन्नको लागि हामीले चाहिँ उनीहरूको जुन वासस्थान रहेको क्षेत्र छ, संरक्षित क्षेत्र छ, त्यहाँभित्र नै उनीहरूलाई चाहिने आहारा, वासस्थान, पानीको प्रचुर व्यवस्था गरिदिने र तेस्रो कुरा चाहिँ उहाँहरूको चाहिँ क्षतिको परिपूरण गरिदिने। त्यसको लागि एउटा त नेपाल सरकारले वन्यजन्तुबाट हुने क्षतिको राहत दिने व्यवस्था गरेको छ।
बर्दिया राष्ट्रिय निकुञ्जमा प्रत्येक वर्ष ठूलो संख्यामा बाघ हेर्नकै लागि स्वदेशी तथा विदेशी पर्यटक आउँछन्, जसका कारण निकुञ्ज क्षेत्रमा होटल एवं पर्यटन व्यवसाय समेत फस्टाएको छ। अघिल्लो आर्थिक वर्षमा 17,840 जना पर्यटकले निकुञ्ज भ्रमण गरेका थिए। यो संख्या चालु आर्थिक वर्ष पनि बढ्ने अपेक्षा छ। निकुञ्जमा पर्यटकको संख्या बढ्नुमा बाघको संख्या बढ्नुले पनि भूमिका खेलेको छ। पर्यटन व्यवसाय फस्टाउँदा स्थानीय उत्पादनले बजार पाएको छ। निकुञ्जमा बाघको संख्या बढेपछि यसको व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। बाघको संख्या बढाउनु भन्दा पनि यसको व्यवस्थापनमा जोड दिएर मानव वन्यजन्तु सबैको अस्तित्व कायम गराउन प्रयासरत रहने निकुञ्जको भनाइ छ।
बाघको आहारजन्य प्रजातिहरू घनत्व कसरी बढाउने र बाघ बाघ बिचको जुन कन्फ्लिक्ट छ, बाघ र मानिस बिचको कन्फ्लिक्ट छ, बाघ र लाइभ स्टकहरू बिचको कन्फ्लिक्ट छ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ जसबाट मानिस र बाघलाई सुरक्षित गर्न सकिन्छ, ती विषयहरूमा हामीले काम गर्नेछौँ।
शनिबार विश्व बाघ दिवसको अवसर पारेर बाघप्रति सचेतना फैलाउने उद्देश्यले र्याली, सडक नाटक लगायतका कार्यक्रम गरिएका थिए। बाघको संख्या वृद्धि भएसँगै थपिएको व्यवस्थापनका चुनौती र बढ्दो मानव बाघ द्वन्द्वलाई व्यवस्थापन गर्न सरकारले 10 वर्षे कार्ययोजना ल्याउने तयारी समेत गरेको छ। बाघ र मानव बीचको द्वन्द्व न्यूनीकरण गरी मानव जन्तु सहअस्तित्व कायम गर्न सके बाघको संख्या वृद्धिको सार्थकता हुनेछ। ग्यालेक्सी फोकेका लागि बर्दियाबाट ऋषिराम वाग्लाको रिपोर्ट।
आवश्यकता एकातिर, संरचना निर्माण अर्कैतिर हुँदा पश्चिम नवलपरासीमा निर्माण सकिएको 16 महिना भइसक्दासम्ममा पनि बसपार्क सञ्चालनमा आउन सकेको छैन। केन्द्र सरकारको सहरी विकास मन्त्रालयले झण्डै 4 करोड रुपैयाँ खर्चेर रामग्राम नगरपालिकामा बनाएको बसपार्कमा व्यवसायीले बस लैजान मान्दैनन्।
सरोकारवाला निकायसँग छलफल नै नगरी एकतर्फी रूपमा रामग्राम नगरपालिका 4 केराबानीमा बनाइएको बस पार्क निर्माण सकिएको 16 महिना भइसक्दा पनि सञ्चालनमा आएको छैन। बस पार्क मुख्य बजार परिसरबाट 1 किलोमिटरको दूरीमा झहरी खोला नजिक रहेकाले यात्रु र यातायातको साधन लैजान समस्या हुने बस व्यवसायीको तर्क छ। अझ परिसरबाट बस पार्क पुग्न कच्ची र साँगुरो सडक भएकाले पनि ठूला सवारी साधन गुडाउन समस्या हुन्छ। यही कारण देखाएर बस व्यवसायीले बस पार्क प्रयोग गर्न मानेका छैनन्।
अलिक त्यहाँ बाटो भएन, बाटो नभउँदाखेरि अब गाडीहरू जाँदा आउँदा पनि अप्ठ्यारो भयो। सिङ्गल बाटो छ, यताबाट छिर्यो उताबाट आयो, दायाँ र बायाँ गर्दाखेरि बाटो क्रस गर्ने ठाउँ भएन। अर्को कुरा गाउँले बाटो छ क्या, त्यसमा गाउँले बाटो भएर अब यताउता बच्चा बच्चीहरू खेल्ने, गाई भैँसीहरू त्यहीँबाट हिँड्ने, हामी गाडी पनि हिँड्ने, अलिकति यताउता छोइयो एक्सिडेन्ट भयो भने हामीलाई पुलिस कारवाहीमा पनि पर्न सकिन्छ, अप्ठ्यारो पनि हुन्छ, सजिलो अब त्यो गाह्रै हुन्छ भनौँ नि, हामीलाई धेरै अप्ठ्यारो परिरहेको छ।
हिउँदमा जसोतसो बस पार्कसम्म बस लैजान सकिने भए पनि कच्ची सडककै कारण बर्सात याममा सम्भव नहुने बस व्यवसायीको तर्क छ। कच्ची र साँगुरो सडक भएकाले दुईतर्फी आवागमन निकै कष्टकर हुने चालकको अनुभव छ। आधुनिक बस पार्क भनिए पनि पर्याप्त सुविधा नभएको उनीहरू बताउँछन्।
बस पार्क भइदिन मात्रमा गाडी गयो भने त सुविधा चाहियो नि त। सुविधा त भन्ने चाहिँ अब बस पार्क यस्तो ठाउँ हुनुपर्छ, सहर बजारको बिचमा हुनुपर्छ, जहाँ सुविधा होस्, मान्छेको चहल पहल होस्। अब त्यहाँ छ जुन ठाउँमा खोला नाला ठाउँमा को जान्छ त?
एक त पेसेन्जरलाई पनि असुविधा, गाडी चलाउनेलाई पनि असुविधा, भनेको ठाउँमा बस पार्क नभइदिनाले हामीले यो कठिनाइ यहाँ भोग्न परेको हो।
तपाईँको अब यो बाटोबाट नि एक त टाढा पर्यो, अर्को त्यहाँ चाहिँ डबल क्रसिङ बाटो छैन, सिङ्गल बाटो छ, खेतको आली बाटो जाने हो। त्यस्तो ठाउँमा चाहिँ हामी लग्यो भने त पेसेन्जर जुत्ताले त्यतिकै हान्छ, किनभने त्यो बस पार्क भनेको उहाँ 1 किलोमिटर टाढा छ। त्यो सिटीभन्दा बाहिर बस पार्क हामीलाई के काम लाग्यो, जब पेसेन्जर त्यहाँ जानै मान्दैन।
यता नगरपालिकाले भने केही संरचना बन्न बाँकी रहेकाले बसपार्क सञ्चालनमा आउन नसकेको जवाफ दिएको छ। मुख्य बजारबाट जहरी खोला नजिकको बसपार्कसम्म पुग्ने बाटो समेत स्तर उन्नति गर्नुपर्ने भएकाले बसपार्क सञ्चालनमा आउन केही समय लाग्ने नगरपालिकाको जवाफ छ।
त्यतिखेर बस पार्क बनाउने बेलामा त्यो बाटोलाई चाहिँ व्यवस्थित भएन, स्तर उन्नति भएन। त्यो बर्खायाममा अलिकति गाडीहरू जान चाहिँ अप्ठ्यारो भएका कारणले अहिले चाहिँ त्यो बस पार्क सञ्चालनमा आएको छैन। तर अब हामी त्यो बस पार्कलाई चाहिँ सञ्चालन गर्ने तयारीमा छौँ।
कहिले हुन्छ? कहिले हुन्छ?
अब कहिले भन्न त
जस्तो हजुरहरूलाई एक महिना एकछिन है, हजुरहरूलाई एक महिना अगाडि जो दियो, हस्तान्तरण गरिदियो, 5 महिनासम्म सम्पन्न भएको।
बर्खापछि भनेछु म।
बसपार्क अभावले व्यक्तिगत जमिन भाडामा लिएर व्यवसाय चलाउँदै आएका यातायात व्यवसायी आधुनिक बसपार्क बन्ने भएपछि खुसी थिए, तर बसपार्क बनेपछि प्रयोग गर्न कठिनाई हुने भन्दै उनीहरूले प्रभावकारितामाथि प्रश्न उठाएका छन्। केही व्यवसायीले निजी जग्गा भाडामा लिएर र अधिकांशले सडक किनारमै पार्किङ गर्दै आएका छन्। यसले बजारमा सवारी अस्तव्यस्तता बढाएको छ भने व्यवस्थापनमा समेत कठिनाई सिर्जना भएको छ। ग्यालेक्सी फोकेका लागि नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कोशी प्रदेशमा कामचलाउ सरकारको विवाद कायमै। सभामुखलाई राजीनामा गराएर निकास खोज्ने गठबन्धनको तयारी, राप्रपालाई पनि रिझाउने प्रयास। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण डडेलधुरा सदरमुकाम जोड्ने पुल निर्माणको कार्य अलपत्र। ठेकेदार कम्पनीको ढिला सुस्तीका कारण 8% मात्रै काम सम्पन्न। बाघको संख्या दोब्बर बढाउन नेपाल सफल। बर्दिया राष्ट्रिय निकुञ्जमा एक दशकमा बाघको संख्या 18बाट बढेर 125 पुग्यो। मानव र बाघबीचको द्वन्द्व व्यवस्थापन भने पेचिलो बन्दै। र आवश्यकता संरचना नहुँदा पश्चिम नवलपरासीमा निर्माण सकिएको 16 महिना भइसक्दा पनि बसपार्क सञ्चालनमा आउन सकेन। बसपार्कमा व्यवसायीले बस लैजान मानेनन्। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।